है। हात उठाउने बेला त सबैको उठ्छ, बोल्ने बेला चाहिँ कोही बोल्नुहुन्न। सुन्नु भएको छ भन्नु भने चुप्प लाएर हेरिरहनुहुन्छ। एकपटक राधे राधे भनिदिनुहोस् त। अहिले व्रत पनि लिनु भएको छ कतिजनाले, यो त व्रत पनि लिनुभयो होला कतिले। स्वस्थानीको कथाको प्रसङ्ग अब यहाँ पनि आउँछ, जो शिव महापुराणको कथाको प्रसङ्गमा जोडिएको कथा हो। संसारमा नि आमा दिदी बहिनीहरूले व्रत राख्नुहुन्छ, कस्तो शङ्कर जस्तो पति प्राप्त होस् भनेर राख्नुहुन्छ। किन कृष्ण जस्तो नमागेको, किन राम जस्तो नमागेको, किन शङ्कर जस्तै पति प्राप्त होस् भनेर व्रत लिनुहुन्छ? हरितालिका तीजको दिन व्रत राख्नुहुन्छ? तीजको दिन व्रत राख्नुहुन्छ कि राख्नुहुन्न? हजुर राख्नुहुन्छ नि। शङ्करजी जस्तो पति प्राप्त होस् भनेर अविवाहित स्त्रीहरूले पनि व्रत राख्नुहुन्छ। किन भोलेनाथ जस्तो किन होला? होइन, मैले त सुनेको पहिलेदेखि त्यही भएर राखिदिएको भन्नुहुन्छ धेरैजना। अब आमाहरूले लिनुभयो त्यही भएर हामीले पनि लिएको भन्नुहुन्छ, तर किन होला? अब म भन्छु है कारण। हजुरहरूले सुन्नुभयो, पहिले माता भगवान शङ्करकी पत्नी सती स्वरूपमा सती मातासँग भगवानको विवाह हुन्छ। अनि भगवान शङ्कर जब सती माताले आफ्नो प्राण त्याग गर्नुहुन्छ पिताजीको यज्ञ कुण्डमा, भगवान शङ्कर जानुभयो र पत्नीको शरीरलाई बोकेर पृथ्वी भ्रमणमा निस्किनुभयो। हे सती, तिमी जीवित छँदा तिमीलाई पृथ्वी भ्रमण गराउँछु भनेर वचन दिएको थिएँ, तर जिउँदो हुँदा त मैले घुमाउन सकिनँ, यो मृत शरीरलाई भए पनि बोकेर म पृथ्वी भ्रमणमा निस्किएँ भनेर पृथ्वी लोकमा आउनु। जहाँ जहाँ माताका अङ्ग पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। संसारमा यस्तो कोही पुरुष छैन जसले मृत पत्नीलाई काँधमा बोकेर हिँडोस्। कोही छ हजुरले देखेको छ? कस्तो प्रेम होला विचार गर्नुहोस् त। पागलको भाँति आफ्नी पत्नीलाई बोकेर, मृत शरीर बोकेर पागलको भाँति हिँड्नुभयो। यति मात्रै होइन हजुर, शङ्करजी कस्तो पति हो कि त्यो सतीको शरीर त्याग गरेपछि त्यो आत्मा पार्वतीको स्वरूपमा फेरि आउनुभयो। भगवान भोले बाबाले चाहेको भए अर्को पत्नी बिहे गर्न सक्नुहुन्न थियो? कति थिए त? तर होइन, त्यही सतीको रूप फेरि पार्वती आएपछि फेरि विवाह गर्नु। पत्नी व्रता धर्म पनि भगवान शङ्करले निभाउनु। त्यही भएर हर स्त्रीको चाहना हुन्छ धनभन्दा पनि प्यारो सम्मान र प्रेम हुन्छ हर स्त्रीको लागि। त्यही भएर स्त्रीले के गर्छिन्, शङ्कर जस्तो पति मिलोस् है, ताकि हामीलाई पनि त्यही प्रेम, त्यही सम्मान प्राप्त होस् भोलेनाथको जस्तो। जबकि भोलेनाथको कुनै दरबार छैन, कैलाशमा खुल्ला आकाश मुनि बस्नुहुन्छ, भूत प्रेत पिशाचगण साथमा लिएर हिँड्नुहुन्छ, न त सुन्दर सुन्दर वस्त्र पनि होइन, बाघको छाला ओढ्नुहुन्छ, गहना पनि होइन, गलामा सर्पको माला लाउनुहुन्छ, तर पनि भगवान भोलेनाथ जस्तो पति प्राप्त होस् भन्ने इच्छा हुन्छ। भगवान भोलेनाथले आफ्नो आज यहाँ सोही सती माताको कथा प्रसङ्ग यहाँ आउँछ। प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग भयो। दक्ष प्रजापति पहिला त दक्ष मात्रै थिए, प्रजापति थिएन, प्रजाका पति ब्रह्माजीले बनाइदिनु भयो, ब्रह्मापुत्र थिए। ब्रह्माजीले बनाइदिनु भयो, तिमी आजदेखि प्रजाका पति भयो दक्ष प्रजापति। अब कसैलाई धेरै नै सम्मान भयो भने अहङ्कार आउँछ अरे है हजुर, सबभन्दा गाह्रो हुन्छ अरे त्यो अहङ्कार हुन्छ नि। पाप गरेको भन्दा धेरै पुण्य धेरै गर्न लाग्यो भने नि त्यो पुण्यको अहङ्कार झन् डरलाग्दो हुन्छ अरे। अब यहाँ दक्ष प्रजापतिलाई घमण्ड भयो। तब एक दिन ब्रह्माजीले शान्ति सभाको आयोजना गर्नुभएछ। राधे राधे भनौँ त। शान्ति सभामा सबैलाई बोलाउनु भयो, दक्ष प्रजापतिलाई पनि बोलाउनु भएछ प्रमुख अतिथिको रूपमा। दक्ष प्रजापति आउन विलम्ब भयो, भगवान शङ्कर पनि त्यहाँ आउनु भएको रहेछ। भोलेनाथले हातमा माला लिनुभएको रहेछ, खुब प्रेमले जाप गरेर बस्न लाग्नुभयो, राम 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 राम। भोलेनाथ राम नाम जाप गर्नुहुन्छ। त यहाँ भगवान शङ्करजी राम नाम जाप गर्दै हुनुहुन्थ्यो, त्यही बेला टुप्लुक्कै दक्ष प्रजापति आए। अब विशिष्ट व्यक्तित्व आएको, सबैले नमस्कार गरेछन्, तर भगवान भोले बाबाले थाहै पाउनु भएन।
भगवानको भजन गर्दै हुनुहुन्थ्यो, पत्तै पाउनु भएनछ। तब दक्ष प्रजापतिलाई क्रोध आयो, रिस उठ्यो, गाली गर्न लाग्यो। आउने बित्तिकै यो भोले हेर्दै डरलाग्दो दिगम्बर, सर्पको माला लाउने, बाघको छाला ओढ्ने, शरीरमा चिता भस्म घस्ने, भूत प्रेत पिशाचगण साथमा लिएर हिँड्ने, मेरी छोरीलाई पनि जबरजस्ती बिहे गरेको छ, म प्रसन्न छैन यो ज्वाइँबाट। आज म ससुरा आउँदा यसले उठेर नमस्कार गरेन मलाई। तथा नाम गाली गर्न लागे दक्ष प्रजापति। तर भगवान शङ्कर शान्त हुनुहुन्छ। भोले बाबाले एक शब्द पनि उत्तर दिनुभयो। तर छेउमा बसेको नन्दीलाई क्रोध आयो है। नन्दी जुरुक्कै उठेर भन्न लाग्यो, अरे दक्ष, जबदेखि त आइस तैँले बाख्राले जस्तो कराउँदैछस्, तेरो टाउको बाख्राको होस्, तँलाई मैले श्राप दिएँ। नन्दीले भन्यो, यति मात्रै होइन, यी ब्राह्मणहरूले पनि मेरो गुरुको निन्दा सुने, यिनीहरूले पनि मागेर खान परोस्। अब यतिले पनि पुगेन, अझ भन्न लाग्दै हुनुहुन्थ्यो। त्यही बेला दक्ष प्रजापतिले भने, त्यसो भए यज्ञमा आजदेखि उपरान्त शिव बिनाको यज्ञ गर्ने। शिव बिनाको यज्ञ त हुनै सक्दैन, म शिव बिनाको यज्ञ गर्ने भन्न लाग्यो। सम्भव छैन जुन कुरा, त्यही भन्न लागेपछि आज हतार हतार ब्रह्माजीले शान्ति सभालाई विसर्जन गर्नु, सब आफ्नो आफ्नो घर गए। दक्ष प्रजापतिलाई छटपट भयो, शङ्कर बिनाको यज्ञ गर्ने भनेको छु, तर अब अरूले त गर्दैनन्, गर्ने त मै हो, मैले गर्नुपर्छ। तब एक विशाल यज्ञको आयोजना गर्नुभयो दक्ष प्रजापतिले। सबैलाई बोलाउनु भयो, तर शङ्करजी र माता सतीलाई बोलाउनु भएन। अब माता सती एक दिन शङ्करजीको सामिप्यतामा बसेर खुब प्रेमिल गफ गर्दै हुनुहुन्थ्यो। आकाशमा विमानहरू उड्न लागे अनि ती सबै आफ्नो पिताजीको दरबारतर्फ जाँदैछन्। बहिनी ज्वाइँहरू श्रृङ्गार गरेर जाँदैछन्, सबै सजे बडो सुन्दर स्वरूपमा जाँदैछन्। यो दृश्य देखेपछि अब माता सतीले प्रश्न गर्नुभयो भोलेनाथलाई, स्वामी आज मेरो बहिनी ज्वाइँहरू यति श्रृङ्गार गरेर मेरो पिताजीको घरतर्फ गए जस्तो लाग्दैछ, केही त केही पक्कै छ, पक्कै केही न केही त हुनुपर्छ, मलाई जानकारी नभएको हुनसक्छ स्वामी। भगवान भोलेनाथलाई त सबै थाहा थियो, त्रिकालदर्शी हुनुहुन्छ। उहाँले सम्झाउनु भयो पहिले सती मातालाई, सबै आफ्नो आफ्नो काममा जान्छन्, आफ्नो आफ्नो ठाउँमा जान्छन्, तिमी यहाँ खुसी साथ बस न, किन अरूको चर्चो गर्नु, छोडिदेऊ। तर बार बार सती माताले भन्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो। अचानक श्री नारदजीको उपस्थिति भयो। श्री नारदजीले गएर सबै वृत्तान्त सुनाइदिनु भयो। म अहिले भर्खर गएको थिएँ दक्ष प्रजापतिको यज्ञमा, त्यहाँ हजुरको लागि भाग छुट्याएको रहेन रहेछ। दधीची नाम गरेका ऋषि आउनु भएको थियो, रिसाएर जानुभयो, मेरो भोले बाबालाई भाग छैन, यो यज्ञमा म बस्दिनँ भनेर जानुभयो। म पनि त्यहाँबाट निस्केर आएँ। जब सती माताले सुन्नुभयो तब भन्नुभएछ भगवान शङ्करलाई, हे स्वामी, मेरो पिताजीको बुद्धि भ्रष्ट भएछ, म सम्झाएर आउँछु। कुनै पनि यज्ञ शङ्कर बिना पूर्ण हुनै सक्दैन, त्यही भएर भगवान भोलेनाथ बिनाको यज्ञ पूर्ण हुँदैन, म सम्झाएर आउँछु है। जब सती माताले भन्न लाग्नुभयो, भोलेनाथ भन्नुहुन्छ, नजाऊ सती नजाऊ, मलाई थाहा छ त्यहाँ तिम्रो अपमान हुन्छ, नजाऊ तिमी त्यहाँ। सती माता भन्नुहुन्छ, होइन होला, मेरो पिताजीलाई कहीँ कतै गलत केही विचार आयो, म गएर सम्झाउँछु अनि हजुरलाई बोलाउन पठाउँछु। सती माता जिद्दी गर्न लाग्नुभयो। तब भगवान भोलेनाथले पनि ल ठिकै छ जाऊ भन्नुभयो, नन्दी भृङ्गी साथमा लिएर पठाइदिनु भयो। सती माताले गएर पहिले माताजीलाई प्रणाम गर्नुभयो। माताजीले त अङ्कमाल गर्नुभयो, मेरी छोरी आइछ भनेर। पिताजी त देख्ने बित्तिकै क्रोधित हुनुभयो, अब कतै पछि पछि लागेर त्यो भोलि पनि साथ साथमा आएको छ कि भन्ने लाग्यो। तर सती माताले गएर सम्झाउनुहुन्छ, पिताजी शङ्कर बिनाको यज्ञ पूर्ण हुँदैन है, अझै समय छ, बोलाउनुहोस्। जब शङ्करजीको नाम सुन्न लाग्नुभयो दक्ष प्रजापति जुरुक्कै उठेर गाली गर्न लाग्नुभयो, अरे सती, त्यही शङ्कर बिनाको यज्ञ गर्छु भनेर मैले यो विशाल यज्ञको आयोजना गरेँ, अब त्यही शङ्करलाई बोला भन्दैछस् त, तँलाई बस्न मन छ भने बस, होइन भने त पनि निस्केर जा।
यस प्रकारको शब्दले आज सती मातालाई बडो दुःख लाग्यो। तब सती माताले के गर्नुभयो? शङ्कर बिनाको यज्ञ म कसरी पूर्ण हुन दिन्छु ल हेर्नुहोस् भनेर ओम नमः शिवाय भन्दै यज्ञलाई 3 पटक प्रदक्षिणा गरेर यज्ञ कुण्डमा आफ्नो प्राण आहुति गरिदिनु। अब भगवान शङ्करको तेस्रो नेत्र भनेको अग्नि हो। शङ्करजीको 3 आँखा छ। कतिवटा छ रे हजुर? 3 नेत्र छ शङ्करजीको। त्यो 3 नेत्रमा बीचको जुन नेत्र छ जो अग्नि रूपमा छ, जुन खुल्यो भने अग्नि प्रकट हुन्छ। त्यही भएर अग्निले सती माताको शरीरलाई जलाएन, तर प्राण छोडिसक्नु भएको थियो। यता हाहाकार मच्चियो, नन्दी भृङ्गीले यज्ञ विध्वंस गर्न लागे, सबै भागाभाग भयो। तब नारदजी दौडी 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 गएर भगवान भोलेनाथलाई भन्न लाग्नुहुन्छ, हे भोलेनाथ अनिष्ट भयो, अनिष्ट भयो, रक्षा गर्नु पर्यो। भोलेनाथ स्वयं के भयो भन्न लाग्नुहुन्छ, स्वयं माता सतीले यज्ञ कुण्डमा प्राण आहुति गर्नुभयो। सबै वृत्तान्त सुनाइदिनु नारदजीले। तब भगवान भोलेनाथले शिरको जटालाई भुइँमा पछारेर वीरभद्र महाकाली प्रकट गर्नुभयो। बोल्नुहोस् वीरभद्र भगवानको, देवाधिदेव महादेवको। वीरभद्र प्रकट भएर आज स्वयं यज्ञशालामा प्रवेश गर्न लाग्छन् र सबै सबै सबैलाई त्यहाँबाट कुटेर पिटेर भगाए, यज्ञ विध्वंस गरे, दक्ष प्रजापतिको शिर चुडेर अग्निकुण्डमा हवन गरिदिए। तब सबै सबै देवी देवता गएर भगवान भोलेनाथको स्तुति गर्न लाग्छन्, हे भोलेनाथ रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हजुर कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, रक्षा गर्नुहोस् सबैले भन्न लागेपछि भगवान शङ्करजी आउनुभयो र आएर यज्ञ जो दक्ष प्रजापतिको शिर थियो, प्रसूति माताको कृपा चरणमा परेको कारण स्वयं भगवानले दक्ष प्रजापतिको शिरलाई बाख्राको शिर उल्टो गरेर जोडिदिनुहुन्छ, जीवित त गरिदिनु भयो, यज्ञ पूर्ण पनि गराउनु भयो, तर सती मातालाई लिएर आज पृथ्वी भ्रमणमा निस्किनुहुन्छ र उनै सती माताको जो दिव्य आत्मा छ हिमालय पर्वतकी पुत्री पार्वती बनेर यो धराधाममा फेरि माता आउनुहुन्छ र दिव्य रूपमा विवाह सुसम्पन्न हुन्छ। एवं दाक्षायणी हित्वा सती पूर्वकलेवरम् जज्ञे हिमवता क्षेत्रे मेनायामिति सुश्रुमा। अहिले हजुरहरूले धादिङ जिल्लामा हजुरहरू बस्नु भएको छ, पर्वत जिल्ला सुन्नु भएको छ? सुन्नु भएको छ नि? राधे राधे भन्नु त। पर्वत जिल्लाको पाङ भन्ने क्षेत्रमा अहिले माता जहाँ पार्वती जन्मस्थान भनेर दिव्य धाम छ। माता पार्वती पनि यही भूमिकी छोरी मानिएको छ। हिमालय पर्वतकी पुत्री पर्वत जिल्लामा पाङ भन्ने एक स्थान छ जहाँ माता पार्वतीको जन्मस्थान मानिन्छ। जसरी सीता माताको जन्मस्थान जनकपुर मानिन्छ, मिथिला नगरी मानिन्छ, त्यस्तै माता पार्वतीको जन्मस्थान पनि यही पर्वतमा मानिन्छ। बोल्नु शिवशङ्कर भोलानाथको जय। जय हो भोले बाबा हर